नमस्ते सम्पूर्णमा। आज म एउटा गजल वाचन गर्दैछु, यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला। मेरो गजल यसरी सुरु हुन्छ। कसैले यहाँ अरूको पीर व्यथा र चोट बेच्छ, कसैले यहाँ अरूको पीर व्यथा र चोट बेच्छ, कसैले आफ्नै तकमा पदक र इष्टकोट बेच्छ, कसैले यहाँ अरूको पीर व्यथा र चोट बेच्छ, कसैले आफ्नै तकमा पदक र इष्टकोट बेच्छ। बेच्नेहरूले बेचिरहन्छ र किन्नेहरूले किनिरहन्छ, बेच्नेहरूले बेचिरहन्छ र किन्नेहरूले किनिरहन्छ। कला हुनेले नै हो पिठो किनेर दुनोट बेच्छ। कसैले यहाँहरूको पीर व्यथा र चोट बेच्छ, कसैले आफ्नै तकमा पदक र इष्टकोट बेच्छ। यो देशको हालत तबसम्म यस्तै रहनेछ, यो देशको हालत तबसम्म यस्तै रहनेछ, जबसम्म दुई चोक्टा मासुको लागि भोट बेच्छ। कसैले यहाँ अरूको पीर व्यथा र चोट बेच्छ, कसैले आफ्नै तकमा पदक र इष्टकोट बेच्छ। चुलो बाल्नकै खातिर गरिब विदेशिनु पर्छ, चुलो बाल्नकै खातिर गरिब विदेशिनु पर्छ, बिचरा उसले त हातमुख जोड्ने अठोट बेच्छ। कसैले यहाँ अरूको पीर व्यथा र चोट बेच्छ, कसैले आफ्नै तकमा पदक र इष्टकोट बेच्छ। जसलाई आफ्नो ठानियो र सोझै विश्वास गरियो, जसलाई आफ्नो ठानियो र सोझै विश्वास गरियो, उसैले आफ्नो फाइदाको लागि मेरो खोट बेच्छ। कसैले यहाँहरूको पीर व्यथा र चोट बेच्छ, कसैले आफ्नै तकमा पदक र इष्टकोट बेच्छ, कसैले यहाँहरूको पीर व्यथा र चोट बेच्छ, कसैले आफ्नै तकमा पदक र इष्टकोट बेच्छ। धन्यवाद।